अर्को दिन म चाहिँ क्यासल अफ जियोकास्ट्रो आइसकेँ। यहाँभित्रबाट ड्रोन उडाउनु मिल्दैन, बाहिरबाट उडाउनु मिल्छ भन्थ्यो, भिडियो फोटो चाहिँ रहेछ। ल क्यासल पहिलेको होइन, एकदमै होइन, तोपहरू त अब भइहाल्यो 14th सेन्चुरीहरूमा बनेको यस्तो ठुल्ठुलो तोपहरू छ। बाबा रहेछ यो। अब यहाँनिर जियोकास्ट्रो डिफेन्ड गर्नको लागि बालै ठुलो क्या तोप पनि। ल आमामा पुरै यो वरिपरि अब अहिले त अब म्युजियम बनाएर राखेको यिनीहरूले। अनि तोपहरू पुरै साइड साइडमा, प्लस वुडको अब यो त स्टोनको भयो नि त, सबै स्टोनको हाउसेसहरू सबै दामी देखिरहेको छ। बाफ्रे कति धेरै रहेछ कि everywhere does look very pretty beautiful. विभिन्न खालको तोप, यो त मिसिन गन भइहाल्यो, त्यो जमानाको दुइटा राखेको छ यहाँ। त्यहाँ बसेर घुटुटुटुटुटुटुटु पारा। ए यो अर्को ठुलो गजब रहेछ। उता भित्र भित्र कहाँ क्यासलहरू माथि हाइटमै छ, तर सबभन्दा टुप्पोमा त छैन, त्यो निकै हाइटमै छ। त्यो भएर एकदमै राम्रो, मान्छेले भिडियोहरू बनाएका छन्, फोटो बनाएका छन्। The जियोकास्ट्रा म्युजियम भनेर अगाडि त्यो दिएको छ। 400 लिकी भनेको तपाईँको 4 युरो जति लाग्छ यहाँ छिर्नलाई एन्ट्री। त्यो जमानाको अब आर्मीहरू हेर्नु पुरै देखिने रहेछ यसरी। यो ट्याङ्क भइहाल्यो, it's beautiful खतरा। अब चाहिँ हामी तल जाँदैछौँ। यहाँ बेकरी छ अरे ओटोमन स्टाइलको। यो क्यासल चाहिँ अब एकदम फोर्टिफाइड थियो नि त, अनि त्यो जमानामा सोल्जरहरू बस्दाखेरि अनि तिनीहरूले यहाँ बेकरीहरू बनाउँथ्यो अरे। This is bakery was. हामी तल छिरेपछि ल अब यो कन्सटेन्टली युज हुन्थ्यो त्यो जमानामा, अब अहिले त छैन होइन, अहिले त भग्नावशेष मात्रै बाँकी छ नि त, केही पनि छैन। त्यही हो, that's what they used to cook long time ago. बेकरीहरू खतरा। यहाँ चाहिँ चिसो छ कि, त्यही हो, ढुङ्गाको भएको भएर छापेर चिसो छ एकदमै होइन, गर्मीमा चिसो जाडोमा तातो हुने ठाउँहरू यतै हो नि होइन। अनि यो चाहिँ अब यो क्यासल अब 12th century बिसीदेखि पनि एडीबाट रेकर्ड भएको छ है, हुन चाहिँ अब धेरै पहिलेबाटै। अनि त्यही भएर अब यो यसको यो इतिहास धेरै पछिसम्म जान्छ, धेरै अघिसम्म जान्छ। यहाँ चाहिँ अब यो सोभियत एराको यिनीहरूको स्ट्रगलहरू एगेन्स्ट the western power त्यो देखाउन खोजिरहेको छ, किनकि यहाँ धेरैपल्ट लडाइँ भएको थियो नि त, जर्मनीले पनि कब्जा गरेको थियो, यिनीहरू जर्मनीलाई यिनीहरूलाई कब्जा गरेर जर्मनीले कब्जा गरेको थियो, अनि यिनीहरू जर्मनीबाट कब्जा गरेको ट्याङ्कहरू युएस आर्मीहरूको चाहिँ एयरफोर्सको चाहिँ प्लेन पनि यिनीहरूले कब्जा गरेको छ, त्यो पनि छ यहाँनिर हेर्नलाई भनेको छ। अब हेर्नु कहाँ देखिन्छ। अनि राम्रो छ एकदमै, निकै ठुलो छ क्यासल, तपाईँलाई घुमाएर देखाउँछु त। ल हेर्नु परसम्म जान्छ अब हिँड्दै हिँड्दै। अब यहाँबाट जियोकास्ट्रा पुरै देखिन्छ कि, एकदमै पहाड लेखेको छ यसै, पुरै पहाड छ, उतापट्टि पनि निकै नै ठुलो ठुलो पहाडहरू छ, राम्रोसँग देखिँदैन चाहिँ। घरहरू होइन, ओटोमन स्टाइलको घरहरू तिनीहरू नै हो। यो पार्कको टुप्पोमा, त्यसो टुप्पोमा त छैन होइन क्यासल, तर धेरै हाइटमै छ। अनि हिजो म क्याम्पिङको लागि बसेको ऊ पर हो ठ्याक्कै त्यहाँ देखिरहेको छ। र मैले अघि भनेको थिएँ यो आर्मीको प्लेन पनि यिनीहरूले खसाल्दै थियो, अब अहिले म्युजियममा ल्याएर राखेको छ। त्यो अगाडिको प्लेन हो, जुन प्लेन चाहिँ यिनीहरूले यो आर्मीबाट खसालेको थियो, क्याप्चर गरेको। ल गोला बारुद त्यहीँ छ त्यो जमानाको उडाउनलाई, क्याननहरू त पुरै देखिरहेको छ। त्यो जमानाको यिनीहरू झारेको यिनीहरू हिस्ट्रीहरू सबै लेखेर राखेको छ। कतिजना बस्न मिल्थ्यो होला पहिलेको जमानाको प्लेन। अब यो यस एयरक्राफ्टको यिनीहरू अब थुप्रै भजनहरू रहेछ। एउटा भजनमा चाहिँ युएस आर्मीले यहाँ प्लेन ल्यान्ड गरेर छोडेर गएको भन्ने छ। अर्को भजनमा चाहिँ एकदम यो नेपल्सबाट इटलीको लागि उडिरहेको थियो अरे, पर फ्रान्स गएको लागि। अनि त्यो उड्दाखेरि चाहिँ लो अन फ्युल अनि प्लस एकदम यो तपाईँको एकदम फग र भिजिबिलिटी एकदम कम भएको भएर अल्बेनियामा ल्यान्ड गरेको थियो अरे। ल्यान्ड गरेपछि यिनीहरूले राखेको भन्ने छ। अर्को भनेको चाहिँ अब यिनीहरूको सोभियतहरूले चाहिँ त्यतिखेर जमानामा एरामा चाहिँ स्पाई प्लेन चाहिँ होइन, यो रिकन्स्ट्रक्सनको लागि युज हुने प्लेनहरू हुन्छ खासमा होइन, स्पाईको लागि। अनि यिनीहरूले त्यतिखेर यो चाहिँ यिनीहरूले झारेर कब्जा गरेको भन्ने पनि यसको भर्जन छ। त्यही भएर यसको भर्जनहरू थुप्रै नै छन्। अब कुन चाहिँ भर्जन सत्य हो त्यो त अब भगवान् नै जानुन्, हामी जान्दैनौँ। ल अब हिँड्दै हिँड्दै अगाडि जाउँ। यो चाहिँ कुनै जमानाको अटोमन एराको प्रिजन छ अरे। एकपल्ट प्रिजन हेरिदिउँ त कस्तो छ। लकअप इन the Castle भन्थ्यो, के हो यो प्रिजन? यता रहेछ नि त। बाफ्रे, यहाँबाट ए दुलो के बन्द छ कि क्या हो, केही पनि देख्दिनँ त म त। लिटरली अँध्यारो छ कि केही नै देख्दैन, बत्ती बालेर जाउँ है त। ल, this was the prison. ल ल, ए पुरै नै एकदम अँध्यारो छ। त्यहाँ त्यसरी बस्ने, त्यहाँ केही नै छैन ल। बाफ्रे, कालो कोठीभन्दा खत्तम रहेछ नि त। आमा, पुरै कालो न कालो, त्यहाँ अँध्यारो तर्साउने रहेछ। ल प्रिजन त प्रिजन, बाबा प्रिजन रहेछ नि त। हेत्तेरिका, केही एकदमै दिउँसै त्यस्तो अँध्यारो। बाफ्रे। ल कन्सर्टहरू गर्ने यताउति गर्ने ठाउँ बनाएको छ। Very nice. यहाँ मान्छेहरू बस्ने भयो। ल त्यहाँबाट गजब रहेछ। दामी। यहाँ त पुरै त्यही हो, भ्याली पुरै वरिपरि देखिन्छ नि त, त्यही भएर क्यासल बनाएको थियो नि। रमाइलो। ठ्याक्क अहिले क्लक टावरमा आइपुग्यो। क्यासल यस्तै यस्तै हो, सबैतिरबाट देखिन्छ, सबै ठाउँमा त्यही हो, पहिले पहिले फोटोहरू बनाएको हुन्छ यताउति। So which is why you see all of this. त्यसले नो फोटोग्राफी नो ड्रोन लेखेको छ, तर फोटो भिडियो बनाउनु सबै मिल्छ भन्छ। ड्रोन पनि यहीँको सेक्युरिटी पुलिसले नै बाहिरबाट, मैले जहाँ गाडी पार्क गरेको छु त्यहाँबाट बना भनेर भन्दै थियो। बत्ती। And that's the clock tower. यो जति घुम्यो नि कता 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 घुम्ने, जता घुम्ने ठाउँ निकै नै छ यहाँ पनि। यहाँ देखाउने हो भने धेरै देखिन्छ, तर अब धेरै नदेखाउँ तपाईँहरूलाई। यताबाट त जान मिल्ने रहेछ। यो अघि हामी यही बाटो हुँदै माथि आएको क्यासल सिटी यही हो तल। That's me. अनि ठ्याक्कै क्यासल अफ जियोकास्ट्रोको हामी माथि आइपुग्यौँ। मुनि सबै अघि हामीले देखेको सबै घर चाहिँ मुनि मुनि छ, अहिले चाहिँ माथि। And look at that. टाउनहरू अब उता पनि देखियो पुरानो टाउनहरू। त्यहाँ माथि गएर त्यहाँ माथि जान मिल्छ, त्यहाँ माथि जान्न म। एन्ड then यो हेर्नु त्यो पुरानो बस्तीहरू, लुक्स नाइस, ब्युटिफुल। त्यता दामी छ। ल ल यति नै गरौँ, अनि ड्रोनको फुटेज हेर्नु होला। अहिले चाहिँ हामी अल्बेनियाको अब यही जिरोकास्टरको ओल्ड टाउनतिर हिँड्दैछौँ। घर हेर्नुहोस् पुरा सेतो मोक स्टाइलको घरहरू, अहिले त अब रेस्टुरेन्टहरू दुनियाँ बनेको छ होइन। यो चाहिँ एकदम खाने ठाउँ रहेछ फेमस। देखेर मलाई नै अलिअलि भोक लाग्यो। 12:15 भइसक्यो। अब म ड्राइभ गर्नु चाहिँ 1-1.5 घन्टा, के खाएर जाउँ कि जस्तो विचार गरिरहेको छु। Pizza is always a good idea अरे। अनि पेमेन्ट गरेको कस्तो मजाको क्या त्यो घरहरू।
राम्रो देखिरहेको छ एकदमै। तिनीहरूको पोली अब ज्वेलरी धेरै दुनियाँको छ। यो एक साइडमा भयो, अब ओल्ड टाउन अर्को उतापट्टि पनि छ, अर्को पनि जान मिल्छ। There is lots of places to go है। बिचमा खानालाई पनि बनाइदिएको छ। पुरा एकदमै फेमस आर्टहरू रहेछ, एकदम राम्रो के बर्कन्सको घरहरू हेर्नु। That's me है in the old town. पुरै एकदम बिजी मान्छेहरू। Look at that. पुरै बिजी। सेतो स्टाइलको घर, ओटोमन स्टाइलको घरहरू माथि माथि, यता तल पुरै। Just looks beautiful. दामी ल।